हामीसित आज रञ्जित गजमेर दाजु हुनुहुन्छ। उहाँको नाम हामीले बचपनदेखि सुन्दै आएको, अझ साङ्गीतिक पक्षमा त हामीले धेरै उहाँको कृतिहरू सुन्यौँ, कृतिहरू हामीले सुनेर उहाँलाई हामीले एउटा नेपाली सङ्गीतको एउटा लिजेन्ड नै सम्झन्छौँ, लिजेन्ड हुनुहुन्छ भन्ने उपाधि दिएका छौँ हामीले। र योभन्दा गर्वको कुरो के भयो भनेदेखि उहाँ म्युनिसिपल स्कुलकै छात्र हुनुहुँदो रहेछ। अनि त्यो जान्न पाउँदा हामीलाई अझ गर्व लाग्यो, किनभने हामी सबैजना यहाँ जति पनि भेला भएका छौँ हामी म्युनिसिपल बोइज हाई स्कुलका भूतपूर्व छात्रहरू हौँ। अनि त्यस नाममा धेरै धेरै नामहरू उहाँसितै जोडिन आउँछ। उहाँका सङ्गीतका सहकर्मी गोपाल योन्जन, गणेश शर्मा, उहाँहरूको नाम पनि जोडिन आउँछ। राममनुज ठटाल, उहाँ पनि म्युनिसिपल स्कुलकै छात्र हुनुहुँदो रहेछ। र आज हामीले उहाँलाई यहाँ पाउँदा खासमा हाम्रो कार्यक्रममा हामीले भोलि उहाँलाई मञ्चमा लगेर हाम्रो कार्यक्रममा नै सम्वर्धना जनाउने सोचेका थियौँ, तर हामीले उहाँको व्यस्तताले गर्दा हामीले त्यो गर्न सकेनौँ। त्यसले गर्दाखेरि आज हामीले उहाँलाई दार्जिलिङमा पाउनु पनि हाम्रो निम्ति अहोभाग्य हो। एउटा कार्यक्रमको सम्बन्धमा उहाँ आउनुभयो दार्जिलिङमा आएर यहाँ कार्यक्रम पनि अत्यन्तै रमाइलो भयो नि आज उहाँकै मुखबाट सुन्नु पाएँ मैले। अनि उहाँलाई यसरी हामीले यहाँ भेट्यौँ र यो सम्वर्धना जनाउन पाउँदा हामी अब उहाँलाई त निश्चय नै म्युनिसिपल स्कुलका भूतपूर्व छात्राहरूले आएर मलाई भेटे भन्ने आनन्द त भएकै होला, तर हामी आफैले चाहिँ आफैलाई गौरवान्वित एउटा हामीलाई we are feeling very proud कि हामी उहाँसँग आज यसरी भेटघाट गरेर उहाँलाई एउटा सानो सम्वर्धना जनाउँदैछौँ। र यो कार्यक्रम ढिलो नगरी उहाँ जानुपर्ने भएकोले ढिलो नगरी सुरु गर्छौँ। अनि हामी नेपाली म्युनिसिपल बोइज हाई स्कुलको सभापतिको हैसियतले उहाँलाई धेरै धेरै सम्वर्धना जनाउँदै उहाँको दीर्घायु अनि साङ्गीतिक एकदमै यात्राको निम्ति धेरै शुभकामना। अब हाम्रा भाइहरूले पनि सबैले आफ्नो आफ्नो
साथीहरूबाट म स्मारिका म दिन्छु,
Thank you,
हाम्रा उहाँ साजन छेत्री हाम्रो सचिव हुनुहुन्छ, तपाईँलाई एउटा अङ्गवस्त्र पहिलाएर उहाँले सम्वर्धना जनाउनु हुँदैछ।
thank you.
Municipal boys high school alumni association Darjeeling अभिनन्दन अलङ्करण पत्र। सेवामा श्री रञ्जित गजमेर, वरिष्ठ सङ्गीतकार, मुम्बई। महोदय, दार्जिलिङको हृदय रूपी म्युनिसिपल बोइज हाई स्कुलमा अध्ययन गरेका विद्यार्थीहरूले साहित्य, सङ्गीत, नाटक, चलचित्र, चित्रकला, खेलकुद, प्रशासकीय उच्च पद, डाक्टर, इन्जिनियर, प्रोफेसर, समाजसेवी आदि विविध क्षेत्रमा अतुलनीय प्रसिद्धि र योग्यता प्राप्त गरेका छन्। यहाँहरू जस्ता बहुप्रतिभाका धनीहरूले हाम्रो विद्यालयको गौरव बढाएर हाम्रो समाजलाई प्रेरणाका स्रोत उपलब्ध गराइदिनु भएकोमा यो सम्मानपत्र अनि अङ्गवस्त्रले अलङ्कृत गर्छौँ। स्थान हामीले तल गोदुनिसाको मञ्चको लेखेको हुनाले गर्दा पद्मा देवान मञ्च भनेर लेखेका थियौँ र भोलिको डेट दिएका थियौँ। र अध्यक्ष दुर्गा खरेल एवं सदस्यवर्ग अलिकति उठिदिनुहुन्छ।
धेरै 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 धन्यवाद,
उता केटा
यता आउनु, यता आउनु,
धेरै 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 धन्यवाद। यता यता आऊ नानी, आऊ सबैजना यता आऊ।
सबैजना आउनु। ल्याउँछु,
अनि घुमाउनुहुन्छ नि।
घुमाइदिनुहोस्।
Thank you, thank you, thank you.
यही प्रसङ्गमा हामीले धेरै दुःख गरेर है हाम्रो सम्पूर्ण एलुमनाई एसोसिएसन म्युनिसिपलका साथीभाइहरू मिलेर एक वर्ष लगाएर हामीले यो निशानी स्मारिका को चाहिँ अब हाम्रो भित्र जति पनि हाम्रो प्रतिभाशाली हाम्रा भूतपूर्व छात्रहरू हुनुहुन्छ उहाँहरूको सबै निशानीभित्र हामीले समावेश गरेका छौँ र यही अनुरूप हाम्रो पक्षबाट र सरलाई फेरि यो पनि हामी अर्पण गर्दछौँ।
धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। यहाँहरूलाई म पनि एक दुईवटा कुरा भनौँ।
हजुर, एकदमै।
म म्युनिसिपल स्कुल पढेकोले अहिले मलाई एकदम गर्व अनुभव हुन्छ, किनभने मसँग पढ्ने धेरै साथीहरू धेरै ठुल्ठुलो अहदामा पुगेर कहाँ कहाँ पुगेका छन् है। तीमध्ये त साथीहरूको नाम त यहाँ भाइले भनिहाल्नुभयो। अनि मैले म्युनिसिपल स्कुलको नाम यति साह्रो यो हृदयभित्र गढेको छ। तर मैले बम्बईमा गएर पहिला सुरु फिल्म बनाउँदाखेरि म्युनिसिपल स्कुलको गाना हाल्नुपर्छ भनेर सोचेको थिएँ। र डिबी सरले मलाई म्युनिसिपल स्कुल पढ्दाखेरि त फ्लुट बजाउनु त तँलाई इच्छा त छ तर तँ सक्दैनस्, तँ दुब्लो छस्, हिँड्नुपर्छ, त्यो फ्लुट बजाएर हिँड्नु सक्दैनस्, बरु ड्रमै बजा भनेर मलाई ड्रम बजाउनु लाउनुहुन्थ्यो उहाँले। अनि उहाँले सिकाउनु भएको तितला जङ्गली जङ्गलमा त्यो गीत यहाँहरूले सुन्नुभएको होला, बासुर फिल्ममा छ, दार्जिलिङको सानो रेल भन्ने गीतहरू यहाँहरूले सुन्नुभएको होला। यो डिबी सरले हामीलाई उहाँ सिकाउनु भएको। अनि Kancha sir, DB sir, TG sir, Sada sir है, केआर सर, उहाँहरूको खुब याद आउँछ।
TR sir.
उहाँहरूले जुन शिक्षा हामीलाई दिनुभयो अहिलेसम्म मलाई त्यो काममा लागेको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। तपाईँहरूले सम्झेर यत्तिको आइदिनु भयो, मलाई यत्तिको सब गरिदिनु भयो र असाध्यै खुसी लागेको छ। Thank you, धेरै धेरै धन्यवाद है।
त्यसमा हाम्रा श्रद्धेय रञ्जित गजमेर ज्यूले यहाँनिर आफ्नो मन्तव्य यहाँ पोख्नु भएको छ र त्यो पनि म पढेर सुनाउँदैछु।
म बसौँ है।
सेवामा सम्पादक स्मारिका, Municipal Boys High School Alumni Association Darjeeling, शुभकामना पत्र, तारिक 1 सेप्टेम्बर 2019, मुम्बई। महोदय, म पढेको पुरानो स्कुलको भूतपूर्व विद्यार्थीवर्गले दार्जिलिङमा Municipal Boys High School Alumni Association गठन गरेको थाहा पाएर औधी खुसी लागेको छ। मलाई मेरो स्कुलको साह्रै माया लाग्छ अनि मलाई पढाउने गुरुहरूको पनि याद आइरहन्छ। मैले आज सङ्गीतको क्षेत्रमा जुन उपलब्धि प्राप्त गर्न सकेँ त्यो सबै मेरो गुरुहरूको प्रशिक्षण र आशीर्वाद हो भन्नमा मलाई अलिकति पनि गाह्रो पर्दैन। हाम्रा समयका गुरुहरू नभए पनि आज तपाईँहरूले गुरुभक्ति देखाएर जुन कार्यक्रमहरू गर्नुहुँदैछ त्यो प्रशंसा योग्य मात्र नभएर उदाहरणीय पनि भएको मलाई लागेको छ। तपाईँहरूको आगामी 2 अक्टोबर 2019 हुने कार्यक्रमहरू सफल होस् भनेर मेरो तर्फबाट शुभकामना व्यक्त गर्दछु। साथै म दार्जिलिङमा गएको खण्डमा उपस्थित हुने पनि चेष्टा गर्नेछु। मेरो तर्फबाट सबैलाई शुभकामना र बधाई टक्राउँछु। भवदीय रञ्जित गजमेर।